हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ अर्को भिडियोमा। मोडल रिलेसनसिप एपिआई हाम्रो डाटाबेसको लास्ट भिडियो हुनेवाला छ। यसमा अब हामीले हैन कसरी हामीले चाहिँ मोडल वान टु वान रिलेसनसिपलाई चाहिँ डिफाइन गरेर कसरी युज गर्न सकिन्छ भन्ने कुरा हेर्छौँ। हामीले चाहिँ मेन हेरिसकेका थियौँ रिभर्स रिलेसनसिप पनि कसरी काम गर्छ यसमा भनेर सबै कुरा चाहिँ हेरेका थियौँ। त्यही पनि आज एउटा रिफरेन्सको रूपमा हैन रिभिजन गर्नुपर्छ। सँगसँगै एउटा कन्फ्युजन धेरैजना मान्छेलाई हुन्छ कि हामीले कसरी पढ्ने त, ज्याङ्गो पढ्यौँ, पाइथनहरू कसरी पढ्ने भनेको। अब पाइथन चाहिँ एकदम बेस्ट चलिरहेछ यहाँ आएर। पाइथन अब यहाँ गएर हेर्छु भने पनि यो पनि एकदम बेस्ट छ, यो हेर्न सक्छु। अब हामीले के गरेर भन्ने कुरा हो, यसमा सब गरेर इन्ट्रो गऱ्यौँ, गेट स्टार्टेड यताउति, कमेन्ट आउँछ, भेरिएबल डाटा टाइप आउँछ, नम्बर, कास्टिङ आउँछ, स्ट्रिङ हामीले मेथडहरू सब हेऱ्यौँ, स्ट्रिङको सब मेथड हेरिसकेका छौँ, हो कि होइन? स्ट्रिङ गऱ्यौँ, अनि बुलियन थाहा, अपरेटर थाहा, सब पढाएँ, लिस्ट, टपल, सेट, डिक्सनरी सब पढाएको छु मैले। If else loop, while function भयो, ल्याम्डा भयो, ल्याम्डा भनेको एनोनमस फङ्सन हो, पढाएको छु मैले। एरे के हो? एरे भनेको त्यो लिस्ट हो कि अरू केही पनि होइन, लिस्ट हो। क्लास अब्जेक्ट इनहेरिटेन्स, अब उप्सको कन्सेप्ट त एकदम यस्तो राम्रो भयो कि भन्नै सकिन्न, सब उप्स एकदम क्लियर छ। मोड्युल बनाउन सिकाएँ मैले, इम्पोर्ट कसरी गर्ने, प्याकेजहरू सब, डेटको पढाउँछु, जेसन, रेगेक्स पढाइ हुन्छ, फाइल ह्यान्डलिङ पढ्दैछौँ, एक नम्बर फाइल पढाइ हुन्छ, यहाँ त चारवटा मात्र सब हुन्छ। अनि पाइथन मोड्युलमा हामीले ज्याङ्गो पढ्दैछौँ होइन। अरू त यसमा डाटाबेस हो, डाटाबेस पढ्छौँ, एसक्युएल पढ्छौँ, मोङ्गोडिबी पढ्दैनौँ। आफूले अलिअलि यति हेरिसकेपछि आफूलाई आउनु सक्छ होइन। अब ज्याङ्गो हुन्छ नि त, कसरी पढ्ने, कहाँ गएर पढ्ने, कुन तरिकाले हामीले चाहिँ यत्रो भिडियो आयो कसरी गर्ने भन्ने कुरा छ, कन्फ्युजन छ भने सिम्पल हो। हेर यहाँ जे जति कुरा छ नि, जे जति कुरा छ सिर्फ यही पढ्ने हो तिमीहरूले। के गर्ने हो, जे जति कुरा छ यही पढ्ने हो। फर इक्जाम्पल मेरो जति भिडियो आउँछन् त्यसमा पनि हेर्न सक्छौ कि मैले के गरेँ हो भनेर। इन्ट्रोडक्सनमा हेर तिमीले आफै गएर, यसले केही पनि दिएको छैन। मोडल भ्यू टेम्प्लेट हो मेन कुरा, मोडल भ्यू र टेम्प्लेट युआरएल तिमीलाई पढ्न जरुरी छ भन्यो यसले। भनिसकेपछि मेरो त्यत्रो प्लेलिस्टमा मोडल भ्यू टेम्प्लेट र युआरएलको कुराहरू पढे भइहाल्यो नि त। For example syntax, if else यताउति यिनी कुरा ज्याङ्गो टेम्प्लेट ल्याङ्ग्वेजमा पर्छ, मैले यिनी पढाउँछु, नपढाउने होइन, हो कि होइन? क्वेरी सेटमा गेट कसरी गर्ने, फिल्टर कसरी गर्ने, मोडलको बारेमा त सबै कुरा पढिसक्यौँ नि त लगभग। डिप्लोय गर्ने कुरा अलग हो, पोस्टग्रे एसक्युएल भनेको डाटाबेसको कुरा अलग हो, स्ट्याटिक फाइल हो, अनि डिस्प्ले यताउति कुरा छ। यिनी कुराहरू तिमीले एकचोटि हेर कि यहाँ कसरी यसले पढाएको भनेर, त्यसपछि तिमीले खोज। किनभने मेरो कोर्स यस्तो बेसिकबाट पुरै स्टार्ट हुनुभन्दा पनि एकदम यस्तो कोर्स छ कि फलो गरिरह्यो भने कम्प्लिटली सिकिन्छ, तर भुल्न पनि सकिन्छ कुराहरू होइन। त्यही भएर त्यस अनुसार बेसिक अर्को कोर्स पनि चालु गर्ने, सँगसँगै एक दुईवटा भिडियो दिनमा हेरिराख्ने है ल। अब वान टु वान रिलेसनसिप भनेको कुनै पनि टेबलको अर्को डाटाबेससँग, एउटा डाटाबेस टेबलको अर्को डाटाबेस टेबलसँग one to one relationship. For example place र रेस्टुरेन्ट छ, एउटा ठाउँमा एउटा नै रेस्टुरेन्ट हुनसक्छ, त्योभन्दा बढी हुन्न भन्ने कुरा जस्तो पढेको थियौँ। त्यस अवस्थामा वान टु वान युज गर्ने भनेको छ। यहाँ त्यही होला, प्लेस र रेस्टुरेन्ट नै छ, यहाँ पनि रहेछ। अब हामीले केही गर्ने होइन, यही मोडललाई कपी गर्छौँ होइन, प्लेस रेस्टुरेन्ट भनेर कपी गर्छौँ। अब यहाँ रेस्टुरेन्ट यहाँ फरेन कि, किनभने एउटा रेस्टुरेन्टमा एकभन्दा बढी के हुनसक्छ, वेटरहरू हुनसक्छ भनेर, त्यही भएर रेस्टुरेन्ट यसो के हो, फरेन की हो भनेको, रेस्टुरेन्ट फरेन की भयो। फर इक्जाम्पल एउटा वेटरको एउटै रेस्टुरेन्ट हुन्छ, तर एउटा रेस्टुरेन्टको एकभन्दा बढी वेटर हुन्छ। अब सुरुमा हामीले के गर्ने भने सिर्फ एउटा प्रोजेक्ट बनाएर Django admin start project, प्रोजेक्टको नाम हुन्छ इक्जाम्पल, इक्जाम्पल नामको प्रोजेक्ट बनिसकेपछि खासमा कोडभित्र गएर बनाउने हो क्या हामीले। कोडभित्र गएर यति काम गर्ने हो। यसलाई चाहिँ कपी गरेर कन्ट्रोल सी, कोडभित्र गयौँ हामी, कोडभित्र गयौँ, बल्ल हामीले सेम कमान्ड चलायौँ भने हाम्रो चाहिँ बन्यो, प्रोजेक्ट बन्यो नि। यहाँ हेर्नु सबै बन्यो। अब python manage.py start app, अब एप चाहिँ बन्यो। अब इक्जाम्पलमा गएर सबैभन्दा सुरुमा एपलाई इन्स्टल गर्ने है, एपलाई इन्स्टल गर्नै पर्छ, एकदम इम्पोर्टेन्ट कुरा हो, कहिले चाहिँ आफूले भुल्ने कुरा भुल्नु भएन। सुरु फर्स्ट काम भनेको नै एपलाई इन्स्टल गर्ने हो कि।
एप लेखिसकेपछि भयो। एप भनेको नाम हो, फेरि जे नाम हो त्यही गर्ने है। ल, अब केही कन्फिगरेसन गर्नु पर्दैन अहिले, हामीले त बल्ल त मोडलको बारेमा मात्र पढेको थियौँ, त्यही भएर कन्फिगरेसन गर्नै परेको छैन। डाटाबेसको गरेको थियौँ अलिकति कनेक्ट गर्नको लागि, त्यही हो। अनि हेर एकचोटि अब भोलि नै नि त डाटाबेस यस्तो यस्तो रहेछ भनिसकेपछि हामीलाई याद हुन्छ कि, अनि नोट्सहरू पनि एभाइलेबल छ है। ल, अब मोडल बनाउने, सुरुमा प्लेस मोडल बनाऊँ होइन, क्लास प्लेस प्लेस। अब मोडल्स डट मोडल इनहेरिट गऱ्यौँ। नेम के हुन्छ हाम्रो मोडल्स डट के फिल्ड हुन्छ, क्यार फिल्ड। म्याक्स लेन्थ हुन्छ 120। सक्यो। अब के है, प्लेस र लोकेसन होला, नेम एड्रेस, सरी ल, नेम एड्रेस भयो। रेस्टुरेन्टको पनि प्लेस छ, अनि अरू त के सर्भ हटडग पिज्जा। यसलाई के गरौँ, कपी पेस्ट गरौँ कि कसले लेखेको छ धेरै होइन। ल, यसलाई हटाइदिउँ। ल, अब हामीले खासमा यसलाई सिर्फ यसलाई फर्मेट गरिदिउँ भने सब कुरा क्लियर हुन्छ कि। अब हेर, अब हामीले यहाँ चाहिँ कोडलाई त बुझिन्छ नि त। Foreign key one to one field भनेको के हुन्छ, वान डिलिट मोडल कास्केड भनेको डिलिट भयो भने यसको रिलेसनसिप सब गायब हुन्छ भन्न खोजेको। सर्भ हटडग भनेको बुलियन फिल्ड भयो। फिल्ड त सेट गर्ने हो नि त, कुन फिल्ड हुन्छ, कुन डाटा कुन यसको कुन फिल्ड अनुसार जान्छ भनेर के। अब ल, अब फर्मेटिङ पनि भयो। अल्ट सिफ्ट एफ गर, ल ठिक छ, अल्ट सिफ्ट एफ। इरर छ एउटा, त्यही भएर नभएको रहेछ। ल, फर्मेटिङ पनि हाम्रो भयो। अब कसले हामीले के गरे बुझौँ है। प्लेस नामको चाहिँ हामीले मोडल बनायौँ, simple name address character field छन्। डेफ एसटिआर भनेको स्ट्रिङ मोडललाई हामीले के गर्यौँ, ओभरराइड गऱ्यौँ, जसले गर्दा हामीले जब यो अब्जेक्टलाई प्रिन्ट गर्छौँ यसको डाइरेक्ट के नाम प्रिन्ट चाहिँ हुन्छ, यो नेम चाहिँ प्रिन्ट हुन्छ। रेस्टुरेन्ट भन्यो, रेस्टुरेन्ट भनेको एउटा रेस्टुरेन्ट अब्जेक्ट हो जसको नेम हुन्छ, सिम्पल छ, नेम त देखेन, नेम गराउन सकिन्छ। अनि प्लेस कुन ठाउँमा हो भन्नुभयो भने वान टु वान चाहिँ यसको सम्बन्ध हुन्छ, एउटा प्लेसमा एउटा रेस्टुरेन्ट, एउटा रेस्टुरेन्टको एउटै प्लेस भन्न खोजेको है। त्यही भएर वान टु वान फिल्ड हो। वान डिलिट मोडल कास्केड भन्न खोजेको डिलिट हुँदाखेरि चाहिँ यस दुइटाको रिलेसनसिप पनि डिलिट हुन्छ भन्न खोजेको। Serve hotdog serve pizza boolean field true र फल्स हुन्छ, त्यहाँ पाइन्छ कि पाइन्न भन्ने कुरा हो। एसटिआरको सेम काम भयो। अनि वेटरको चाहिँ एउटा नेम हुन्छ, अनि वेटरले कुन रेस्टुरेन्टमा काम गर्छ भन्दा अब एउटा वेटरको एउटै रेस्टुरेन्टसँग सम्बन्ध नभएर यहाँ फरेन की देखाएको छ। भन्न खोजेको के हो भने वेटरको सम्बन्ध एउटै रेस्टुरेन्टसँग हुन्छ, तर एउटा रेस्टुरेन्टको सम्बन्ध एकभन्दा बढी वेटरसँग हुन्छ, त्यही भएर फरेन की चाहिँ यहाँ हाम्रो आएको हो। किनभने रेस्टुरेन्टको सम्बन्ध एउटैभन्दा बढी हुन्छ नि त, रेस्टुरेन्टमा एउटै वेटर हुन्छ भन्ने कुरा पनि त हुन्न, एकभन्दा बढी हुन्छ। त्यही भएर जस्तो कार र हाम्रो म्यानुफ्याक्चरको रिलेसनसिप जस्तै कि होइन, रेस्टुरेन्ट के हो यसको फरेन की फिल्ड हो है, म्यानी टु वान भन्न खोजेको यसमा। अब त के गर्नु पर्यो र मोडल क्रिएट गर्ने त हो नि, Python manage.py py make migration गर्ने, मेक माइग्रेसन्स एप, एपको नाम दिने पाइथन। कहाँ यहाँ हामीले गडबड गऱ्यौँ। अब no module name app Django अरे, कहाँ सेटिङ, कहाँ लाइन नम्बर, यो लाइन नम्बर रोक, यहाँ लाइन नम्बर छ कतिमा ह, इरर एकदम इरर आयो भने आत्तिने कुरा हुँदैन, यहाँ अटोमेटिक देखाउँछ कि init.py config.py कुन फाइलमा छ भनेको manage.py मा छ भनेको।
Main no module name app Django भनेर। हाम्रो कमान्डै python manage.py make migrations app, कोडभित्रै छौँ, ठिक छ। No module name app Django भन्यो भनेपछि हाम्रो सेटिङमा गएर हेर्दा एप छ, एउटा कमा थिएन। अब हाम्रो कोड चल्यो ल है। Python manage.py अनि के भन्छ अरे रन सर्भर होइन, manage.py migrate गऱ्यौँ भने सब हाम्रो के भयो, कोड चाहिँ बन्यो, डाटाबेस चाहिँ बन्यो भन्न खोजेको। यहाँ गएर हेर्ने हो भने डाटाबेस रेडी भएछ हेर, एप प्लेस रेस्टुरेन्ट वेटर भनेर होइन। ल अब गर्नु त के पर्यो र, अब रिलेसनसिप एपिआई क्रिएट गर्ने, त्यही प्र्याक्टिस गर्ने त हो नि। अब कपाल पहिला प्लेसेस बनाउने, दुई चारवटा प्लेसेस, रेस्टुरेन्ट, रेस्टुरेन्टमा चाहिँ यसले डाइरेक्टली लिन्छ है, प्लेस नामको अब्जेक्ट लिन्छ, म्यान टु मेनी फिल्ड जस्तो हुन्न, डाइरेक्टली यसले चाहिँ लिन्छ। प्लेस रेस्टुरेन्ट बनाउने अनि वेटर बनाउने। ल अब यहाँ जे जे गऱ्यो त्यो गरौँ। पहिला प्लेस बनाउनु भन्यो होइन, यसको लागि हेल्प लिन पनि सकिन्छ च्याट जिपिटीको, तर लिने होइन। अब Python manage.py shell भयो हो कि नि। अब डाइरेक्ट इम्पोर्ट फ्रम OS, हेर OS import गरेर के इम्पोर्ट गर्ने, सिस्टम इम्पोर्ट चाहिँ गर्ने। अब सिस्टम इम्पोर्ट भयो। अब सिस्टम इम्पोर्ट भइसकेपछि हामीले एकदम सजिलो हाम्रो काम के हुन्छ, सिस्टममा CLS command दिन चाहिँ सजिलो हुन्छ कि, जसले गर्दा स्क्रिन एकदम क्लियर हुन्छ। हाम्रो एकदम महत्त्वपूर्ण कमान्ड नै यही हो, CLS भनेर है। अब यसलाई त मैले एकदम यस्तो पनि बनाएको थिएँ कि ए प्यारेन्थेसिसमा बी पनि बनाउन मिल्छ भनेर भनेको थिएँ नि होइन, त्यो पनि हुन्छ हुन त। अनि प्यारेन्थेसिस बिना चाहिँ बी पनि गर्न मिल्छ। हेर बी is equal to यस्तो गरेँ मैले CLS, यो के भयो, एउटा स्ट्रिङै भयो हुन त होइन। बीलाई प्रिन्ट गरौँ, स्ट्रिङै प्रिन्ट भयो। बी is equal to र गरौँ, अब बी गरौँ त कम्प्लिट बी नै प्रिन्ट भयो। अनि तर यसलाई हेर यहाँ कमा दियौँ भने के हुन्छ, अब बी प्रिन्ट गरौँ, CLS कमा पनि प्रिन्ट हुँदो रहेछ। सिर्फ CLS कसरी प्रिन्ट गर्न सकिन्छ, यति मात्र। यसलाई बी दिउँ त के हुन्छ, यस्तो हुँदो रहेछ। एउटा चाहिँ प्याटर्न प्रिन्ट हुन्छ यो त, छोड यसलाई केही नगरौँ, अहिले पर्दैन हाम्रो, त्यही भएर त्यही सिम्पलै ठिक छ यो। ल अब पहिला प्लेसेस अब्जेक्ट बनाउने, तिनवटा बनाऊँ है, तिनवटा प्लेस बनाऊँ। फ्रम पहिला त app dot models import, के इम्पोर्ट गर्ने, प्ले इम्पोर्ट सब गरौँ, सबै इम्पोर्ट भयो। अब प्लेस पनि भयो, सब भयो। Place dot object dot create गर्ने, के क्रिएट गर्ने, अब्जेक्ट क्रिएट गर्ने ए है। अब मैले डाइरेक्ट क्रिएटको अब चाहिँ मेथड प्रयोग गरेँ, प्लेसेसमा चाहिँ नेम एड्रेस लेखेर बनाएर होइन, अब्जेक्ट बनाइसकेपछि त्यसमा चाहिँ हामीले डट सेभ पनि रन गर्न चाहिँ सकिन्थ्यो, त्यस्तो नसकिने भन्ने कुरा हुन्न। क्रिएट गरेर नेम प्लेसमा मैले नेम बनाउँछु, अब बल्ल जिन्वा गाउँ हो। अनि एड्रेस, ए प्लेसको नेम, प्लेसको नेम र एड्रेस पनि हुन्छ र नेम र एड्रेस हुन्छ, ठिक छ। एड्रेस पनि लेखौँ हामीले कपिलवस्तु, कपिलवस्तु भलबाड प्लेस बन्यो होइन। अब P2, अब P2 बनाम, जिन्नाको ठाउँमा लेखौँ हामीले बनगए, जिन्नाको ठाउँमा बनगए लेखौँ कपिलवस्तु। रियल वर्ल्ड इक्जाम्पल हेर्ने हो भने यस्तै बनगाई, रियल वर्ल्ड होइन त्यही पनि। अब कपिलवस्तु पछि अब यहाँ लेखौँ हामीले कोपुवा, कोपुवा हो कि कोपाहा के हो यस्तो, त्यही हो नाम जे हो त्यही हो, कोपाहा भन्ने बुझ न। प्लेसको नाममा हाम्रो petrol pump, petrol pump, petrol pump address हाम्रो कपिलवस्तु कोपा भयो होइन। P1 P2, ए अर्को पनि P2 नै भएछ। सेट हेरौँ है के हुन्छ यहाँ। सेभ त भयो होला के, तर के भएन, P3 हो के अरे हुनु पर्ने त। सेम एन्ट्री एक्सेप्ट गर्छ कि गर्दैन हेरौँ है। अब यसले एक्सेप्ट नगर्नु गर्न पनि सक्छ, के फरक पर्छ त यसलाई, केही नाम के unique is equal to true यताउति बनाएनौँ नि त, सेभ चाहिँ हुन्छ हुन त, तर हामीले चलाउने होइन, जे होस् कुनै पनि केही हुन्न। अब places dot object dot all गरेर यस्तो गर्न सकिन्छ कि P3 is equal to places dot objects dot get, get गरेर primary key is equal to 3 गरे पनि भयो त। प्लेस हुन्छ, प्लेसेस गरिन्छ। P3 आयो नि हामीसित त, हेर P3 गऱ्यो भने टक्क नेम प्रिन्ट हुन्छ कि पेट्रोल पम्प प्लेस भनेर होइन। P3 आयो, P1 छ, P2 छ, P1 P2 P3 हामीसित आएको छ होइन। पेट्रोल पम्प प्लेसेसहरू आयो कि। अब प्लेसेस त आयो, अब बनाउने हो रेस्टुरेन्ट। रेस्टुरेन्टको लागि R1 is equal to RESTAURANT restaurant dot objects dot create। के क्रिएट गरिन्छ? अब अब्जेक्ट क्रिएट गरिन्छ। यसमा प्लेस राखिन्छ, 1 to 1 हो नि त, P1 राखिन्छ। अनि सर्भ हटडगहरू यताउति केही नगरौँ, R1 save भयो, जसको रेस्टुरेन्ट छ जुन प्लेस 1सँग सम्बन्धित छ। अर्को छ 2सँग सम्बन्धित, R2 भयो। खास हामीले यसमा नेम पनि दिनुपर्ने हो कि होइन। अब एउटा अर्को काम गरौँ है। अब यसमा हामीले यदि मोडल चेन्ज गऱ्यौँ भने के हुन्छ भन्ने कुरा चेक गरौँ। R3 पनि गरौँ यहाँ, R3 ल unique constant field app restaurant place ID। कहाँ R3 use गरेँ हाम्रो पहिला रेस्टुरेन्ट, पहिले गरिसकेको होइन, R3 होइन गरेको छैनौँ। P1 P2 P3 error के दियो हाम्रो? Unique constant field app restaurant को जुन हाम्रो एप र रेस्टुरेन्टको 1 2 मोडल छ र एप रेस्टुरेन्ट भन्ने रेस्टुरेन्टको छ जुन प्लेस आइडी छ, यसको युनिक कन्सटेन्ट फिल्ड भयो भन्न खोजेको।
P1 P2 P3। ए यो पेट्रोल पम्प प्लेस भन्ने सेमै त रहेछ के अरे, प्लेस कहाँ प्लेस, ए P2 P3 P1 P2, P2 बन गई होइन। P2 त बन गई पनि त ल्याउनु पऱ्यो नि, हामीले गल्ती गरियो कि। जस्तो P2 मा 2 राखेन कि हामीले, गडबड त्यहाँ भयो कि हाम्रो। रेस्टुरेन्टमा अब R3लाई P2 गरे पनि मिल्छ, इरर आउन्न कि आएन होइन है। अब रेस्टुरेन्टमा गएर हेर्ने हो भने पहिला हामीले P2 मा गडबड गरेको थियौँ। अब हामीले के गर्ने, मोडलमा गएर हामीलाई रेस्टुरेन्टको नाम चाहियो भनिसकेपछि नेम दिन त पाइयो नि, मोडल्स डट क्यारफिल्ड दिउँ न हामीले। क्यारफिल्ड चाहियो मलाई, म्याक्स लेन्थ, यसको म्याक्स लेन्थ 120 को हामीलाई क्यारेक्टर देऊ भन्न खोज्यौँ। अब माइग्रेट त गर्नु पर्यो हो कि होइन। कोडभित्र गएर Python manage.py make migration, make migration मात्र चलाऊँ न, हेर quit and manually define default value भन्यो। अब अहिले के हो, it is impossible to add non nullable field name to the restaurant without specifying a default because database need something to populate existing row. केही न केही त चाहियो पहिलाकोलाई, त्यही भएर हामीले के गर्ने भने डिफल्ट भ्यालु चाहिँ राख्ने भनेको छ कि। डिफल्ट सिलेक्ट एन अप्सन भन्यो, 1 सिलेक्ट गरौँ, यहाँ अप्सन दियो कि डिफल्ट भ्यालु राख भन्यो। अब please enter the default value as a valid Python अनि date time and Django utils time zone module are available, so it is possible to provide time zone now as a value अरे। भनिसकेपछि type exit to exit this prompt, none लेखौँ है, नन। ल फिल्ड एड भयो, मेक माइग्रेसन भयो, डिफल्ट भ्यालु चाहिँ हाम्रो नन चाहिँ एड भएको छ है, एउटा स्ट्रिङ के। अब Python manage.py migrate गऱ्यौँ भने माइग्रेसन चालु भयो। यहाँ गएर हेर्दा नन भनेर चाहिँ आयो होला, हेर है, नन चाहिँ नेमको ठाउँमा नन आएको छ, सिम्पल। अब यसलाई हामीले चेन्ज गर्नु मिल्छ। सुरुमा हामीले के लेख्यौँ यसलाई, जिनमा छ हाम्रो सितनफेरी, सितनफेरी होइन त, सितनफेरी छ। कन्ट्रोल इन्टर दबाए पर कमिट हुन्छ, कन्ट्रोल इन्टर सेभ भयो। पेट्रोल पम्पमा छ बलराम ढाबा, बलराम ढाबा, कन्ट्रोल इन्टर दबाऊ, ल बन गई छ पाण्डे होटेल, पाण्डे होटेल, पाण्डे होटल छ। ल तिनवटा हाम्रो रेस्टुरेन्ट पनि सेभ भयो। अब त के गर्ने, फेरि कोडभित्र गएर सेल चालु गरेर Python manage.py shell चालु गरेर app.app मोडल्सबाट इम्पोर्ट गर्ने, सबैलाई इम्पोर्ट गर्ने हैन। ल अब सबै कुरा इम्पोर्ट भयो, सबै हामी चाहिँ आयो। अब हामीले चाहिँ रेस्टुरेन्ट पनि हेर्न पाउँछौँ, हामीले प्लेस पनि हेर्न पाउँछौँ, वेटर हेरौँ। वेटर कुनै ठुलो कुरा भएन, पहिले हेरिसकेका छौँ हामीले। वेटर रेस्टुरेन्ट र वेटर बनाउने कुनै नयाँ कुरो होइन। वेटरको अब्जेक्टहरू बनाउँदै त्यसमा एउटा रेस्टुरेन्टको हामीले के राखिदिनु त हो नि, के भयो र, त्यो त एकदम इजी नै छ। रेस्टुरेन्टको ठाउँमा रेस्टुरेन्ट is equal to भनेर त्यो फिल्ड दिने हो हैन। वान टु वान फिल्डमा पनि हामीले त्यही गरेको थियौँ, प्लेस भनेर प्लेस is equal to भनेर चाहिँ दिएको थियौँ नि त। ल सिम्पल छ, सिमिलर यसैमा हुन्छ। फर यहाँ हेर न, हेर, हाम्रो चाहिँ प्लेस बनायौँ रेस्टुरेन्टमा, प्लेस सानो नेम दियो फेरि है, यही हो। अनि restaurant can access this place, रेस्टुरेन्टले place access गर्न सक्छ अनि प्लेसले रेस्टुरेन्ट एक्सेस गर्न चाहिँ सक्छ भन्न खोजेको है। अब कसरी यसलाई बनाउनु युज, पहिला एकचोटि डाटा लिएर चाहिँ हेरौँ है। P1 प्लेसमा गएर हेर्दा हामीले place dot objects dot get primary key 1, primary key 1 भयो, फ्रम OS import system। मैले त्यही भएर हमेसा सिस्टम इम्पोर्ट गर्नुको मेन कारण भनेको यस्तै कुनै इरर आयो भने सबलाई हामीले मेटाउनु मिल्छ भनेर। ल, हामीसँग प्लेस P1 object छ होइन। ल, अब R1 restaurant object पनि निकालौँ। RESTAU restaurant, RESTAU restaurant R1 पनि आयो। प्लेस कुन आयो त? प्लेस जिन्वा रेस्टुरेन्ट, हाम्रो जिन्वा the restaurant भन्ने आयो होइन। जिन्वा the restaurant किन आयो भने रेस्टुरेन्टमा the restaurant भनेर प्लेसको नाम यहाँ जिन्वा यस्तै चाहिँ गराएको रहेछौँ क्या हामीले, त्यो यस्तो आयो। यसलाई फेर्न मिल्छ, फेरेर अरू गर्न पनि मिल्छ, तर ठिकै छ। अब हामीले place dot restaurant dot all गर्न त मिल्दैन, किनभने प्लेस हरेक प्लेसको एउटै रेस्टुरेन्ट हुन्छ नि त। त्यही भएर P1 dot restaurant गर्न चाहिँ पाइयो। फेरि रेस्टुरेन्ट गरे पर जिन्वा रेस्टुरेन्ट आयो, यो प्लेसमा यो रेस्टुरेन्ट छ भनेको भयो होइन। P1 dot restaurant dot name season फेरि हो कि होइन, नेम आयो। अब R1 dot, अब R1 dot restaurant हो, रेस्टुरेन्टको नेम चेक गर्न पनि पाइयो, R1 dot place गर्न पनि पाइयो के। प्लेस त सिम्पल हो, पाउने कुरै भयो पऱ्यो नि त। प्लेस डट नेम गर्न पनि पाइयो होइन, प्लेस डट एड्रेस हेर कति सजिलो। अब कुनै पनि फिल्डलाई हामीले चाहिँ मानौँ भ्यू बनाइन्छ नि त, जब भ्यू बनाएर डाटा पास गरिन्छ यताउति पास गर्दाखेरि यिनी कुरा एकदम महत्त्वपूर्ण हुन्छ कि। यिनी कुरा महत्त्वपूर्ण किन हुन्छ भने यिनी जस्तो डाटा आएको छ होइन, हामीले हरेक टेबल बनायौँ, मान कुनै टेबल बन्यो, टेबलमा डाटा राख्नु पऱ्यो भने यस्तै राख्नु सकिन्छ नि त। एउटा चाहिँ तिमीले रेस्टुरेन्टमा एउटा लिङ्कको अब्जेक्ट बनाइदियौ जसमा लिङ्क होस् होइन, त्यहाँ एउटा लिङ्कमा क्लिक गरेर डाइरेक्ट लिङ्कमा जान पाइयोस्, युट्युबको भिडियोको लिङ्क राखिदियो, त्यसको युट्युबको भिडियो आओस्, एपको लिङ्क राख्नु मिल्यो, सबै काम यसले गर्न मिल्छ। यो त बेसिक देखाएको मात्र हो नि त, यसको पोसिबिलिटी त धेरै नै हुन्छ कि होइन। रिभर्स हामीले रिलेसनसिप पनि हेऱ्यौँ। अब रेस्टुरेन्टबाट हामीले वेटर बनाउन मिल्छ कि मिल्दैन? मिल्छ नि त, एकदम सजिलो त भयो नि। रेस्टुरेन्टबाट वेटर, अब वेटर भनेको बनाउने अब्जेक्ट बनाउने तरिका थाहा नै छ। डब्लु भनेर W1 बनाऊँ, तिनवटा वेटर बनाऊँ है। Waiter dot objects dot create, waiter object create गर्ने। अब रेस्टुरेन्ट क्रिएट गर्ने, रेस्टुरेन्टमा क्रिएट गर्छौँ, एउटा वेटर काम गर्छ R1मा, तर वेटरको नेम चाहिँ हामीले दिएको छैनौँ होइन, केही फरक पर्दैन। नेम हुन्छ चमेली, चमेली काम गर्छ रेस्टुरेन्ट 1मा। अब्जेक्ट्स हो के अरे ओबी। ल एकचोटि क्लियर गरौँ है। ल वेटर 1 रेस्टुरेन्ट 1मा काम गर्छ, रेस्टुरेन्ट 1मा होइन। अर्को वेटर अब्जेक्ट बनाऊँ जसको नाम हुन्छ अनुषा, त्यो पनि वेटर वानै भयो, केही भएन, वानमा केही फरक पर्दैन। टू नबनाऊँ, थ्री बनाऊँ डाइरेक्ट होइन। ल थ्री पनि रेस्टुरेन्ट वान भन्ने काम गर्छ। हातिफ। ल अब तिनवटा वेटरहरू छन् हामीसँग। यहाँ गएर हेर्ने हो भने वेटर रेस्टुरेन्ट छ, अनि रेस्टुरेन्ट छ यहाँ रिफरेन्सेस एप प्लेस, प्लेसलाई रिफरेन्स गर्छ यसले, यसमा केही छैन अरू। वेटरमा गएर हेर्ने हो भने रेस्टुरेन्ट आइडी चाहिँ यहाँ छ, कुन कुन रेस्टुरेन्टमा काम गर्छ भनेर रेस्टुरेन्ट आइडी पनि बन्छ कि यहाँ फरेन की भएको भएर। अब प्लेस र रेस्टुरेन्ट, रेस्टुरेन्टमा यहाँ हाम्रो प्लेस आइडी बन्यो, यो भनेको मेन वान टु वान भएको भएर है। ल अब त मेन त के भयो र, अब चाहिँ हाम्रो कुन प्लेसमा कुन रेस्टुरेन्ट छ त्यहाँ कतिवटा वेटर छन् हेर्न पनि पाइयो के। P1 dot हेर है, P1 dot restaurant भनेर आयो होइन, रेस्टुरेन्ट डट रेस्टुरेन्ट अब्जेक्ट आइसकेपछि वेटर सेट डट अल हेर है, कति P1बाट हामी रेस्टुरेन्ट अब्जेक्ट आयो, त्यसमा पनि हामीले वेटर सेट नामको चाहिँ भनेको रिभर्स रिलेसनसिप चलाएर सबै हेर्दाखेरि वेटर भनेको Chameli the waiter at Jinma restaurant, अनि Anusha the waiter at Jinma restaurant, Hatif the waiter at Jinma restaurant भनेर सबै वेटरहरूको चाहिँ आयो कि नाम होइन। यसरी हामीले रिभर्स क्वेरीमा त्यसरी पनि काम गर्न सकिन्छ, डाइरेक्ट वेटरबाट पनि काम गर्न सकिन्छ, जसमा रेस्टुरेन्ट चाहिँ के छ R1 छ मान्न सकिन्छ। जस्तो waiter dot object dot all गर्ने, हेर for example waiter dot objects dot all where object dot filter गर, dot filter filter set waiter dot objects dot filter, के फिल्टर गर्ने त, फिल्टर गर जसमा रेस्टुरेन्ट के छ सिर्फ R1 छ, त्यो गरे पनि आयो कि। हेर फिल्टर गर्छ जसमा रेस्टुरेन्ट R1 छ, यसले चाहिँ सबै क्वेरी गरेर त्यसमा फिल्टर गर्छ होइन। अर्को त्यस हिसाबले गरेका पनि सायद त्यो चाहिँ फास्ट हुन्थ्यो योभन्दा बढी, किनभने यदि हजारवटा भयो भने यसले सब R1 check गरिराख्छ कि, हो कि होइन। अर्काले चाहिँ सकेसम्म अनि लिमिट गर्न पनि त पायो तिमीले कतिवटा चाहियो भनेर होइन, त्यो लिमिट गऱ्यो भने पनि एकदम सजिलो नै हुने भयो। सकेसम्म यसरी भन्दा त्यो नै मलाई चाहिँ बेटर प्रिफर गर्न सक्छु मैले। हुन त हेर एकचोटि आफूले सर्च गर्न पनि पायो कसले कसरी काम गर्छ, नत्र नि काम गरेकै छ, त्यस्तो बढी चाहिँ समस्या हुन्न। ल यही नै थियो होइन। अरू के छ यसमा? अरू यसमा हामीले P2 dot restaurant भनेको there is no restaurant there, यस्तो देखाउँछ, रेस्टुरेन्ट छैन भने चाहिँ देखाउँछ। हामीले चाहिँ गरेका छौँ सबैमा, तर देखाउने कुरो भएन। हेज एट्रिब्युट भनेर हामीले जुन हाम्रो अब्जेक्ट ओरिएन्टेड उप्स कन्सेप्टमा पढेको थियौँ त्यो मेथड यहाँ छ। P2 भनेको के हो? P2 भनेको अब्जेक्ट इन्स्टेन्स हो, मोडल इन्स्टेन्स, त्यसमा रेस्टुरेन्ट छ कि छैन हेर्छ यसले होइन। अनि प्लेस सेभ गर्नु पनि पाइयो। अब हामीले चेन्ज गर्न पाइन्छ कि पाइन्न भन्ने कुरा हो है। जस्तो फर इक्जाम्पल are, अब हामीले प्लेस अब्जेक्ट 2 त गेट गरेकै छैन, P2 is equal to places dot place होला, प्लेसेस नभएर place dot object objects dot get pk is equal to primary key 2 2 primary key यसमा के छ 2 छ होइन, P2 भयो। अब खासमा रेस्टुरेन्ट छ नि हामीसँग त, रेस्टुरेन्ट नभएको त होइन। R1 dot place place is equal to P2 गराउन नि पाइयो कि यहाँ हेर P2 ल भयो। R1 restaurant 1 कहाँ छ अहिले? P2 मा छ। रेस्टुरेन्ट 1 कहाँ छ? P2 मा छ। 1 to 1 field केसँग छ? प्लेससँग।
Restaurant 1 is equal to P2 R1 dot save dot। ल, दुइटैसित रेस्टुरेन्ट वानको प्लेस चाहिँ P2 भयो भनेको हो के अरे? रेस्टुरेन्ट वानको प्लेस P2, दुइटैको नेम सितनफेरी किन भयो? सितनफेरी बलराम ढाबा पाण्डे होटल हो के अरे होइन, बनगईको पाण्डे होटल हो। यसले के गर्यो हेर है, प्लेस हेर, प्लेस ठिकै छ, तर रेस्टुरेन्ट हेर्छ भने रेस्टुरेन्ट वानको प्लेस P2 भयो भनेको प्लेस टूमा सेट भयो भने बनगईमा सेट भयो रेस्टुरेन्ट वान भनेको सितनफेरीमा सेट, सितनफेरी कहाँ सेट भयो? बनगईमा। अनि वान चाहिँ कहाँ कहाँ जिना पनि सितनफेरी चाहिँ छ। अहिले ओभरराइड गरेर यस्तो गरायो कि यदि हामीले म्यानी टु वान पनि गर्न सकिन्थ्यो यसको लागि होइन, एउटा ठाउँमा एकभन्दा बढी रेस्टुरेन्ट, वान टु वान भनेको एउटा ठाउँमा सिर्फ एउटै रेस्टुरेन्ट भन्न खोजेको हो। जिन्वामा सिर्फ एउटै रेस्टुरेन्ट हुन्छ, जिन्वामा एकभन्दा बढी रेस्टुरेन्ट हुन पायो कि पाएन? पायो नि त। त्यही पनि यहाँ हामीले यस्तो गरेको भएर इरर आयो हेर। खासमा रेस्टुरेन्ट वानको प्लेस P2, restaurant वानको प्लेस जिन्नाको P2 हुनुपर्ने हो नि, P2 कहाँ बनगई यस्तै हुनुपर्ने हो नि त। P2 हेरौँ न, बनगई त प्लेस छ नि त रेस्टुरेन्ट वानको, हेर प्लेस सितनफेरी आउनुपर्ने हो नि त। R1को बनगई the restaurant one, Bangai the रेस्टुरेन्टको हो, खै त रेस्टुरेन्ट, अरे रिलोड त भयो त, यो भएन र। R1 हेर्दा रेस्टुरेन्ट त बनगई रेस्टुरेन्ट छ होइन, रेस्टुरेन्ट वान, तर अहिले R1 dot place चाहिँ R1को नेम सितनफेरी भयो क्या अहिले। R1को नेम के भयो? सितनफेरी भयो। तर R1 भनेको चाहिँ R1 हामीले कतै बनायौँ कि बनाएनौँ? बनाएनौँ, यसलाई छोड। R1 Bangai the restaurant अनि P2 Bangai the place. R1 dot place is equal to restaurant वानको प्लेस के छ अहिले हेरौँ है। रेस्टुरेन्ट वानको प्लेस छ बनगई the place छ। रेस्टुरेन्ट वानको प्लेस एड्रेस कपिलवस्तु भलवाड छ, नेम एड्रेस होइन, कपिलवस्तु भलवाड छ। Find all reference A app waiter ID, तिनवटा वेटरहरू छ नि त, त्यही भएर यता आएको कि वेटरहरू भनेर। अनि R1 place Bangai हो, रेस्टुरेन्ट वानको नेम के हो? बनगई the place हो। नेम त यहाँ बनगई the place भन्ने कुरा कहीँ छँदै छैन नि त। भनिसकेपछि R1 dot save गरौँ त, R1 dot save. अब एकचोटि यसलाई डिलिट गरौँ, ल यसलाई पनि डिलिट गरौँ। यो हामीले यहाँभन्दा बढी नहेरौँ, कन्फ्युजन हुन लाग्यो भने एउटाभन्दा बढी कन्फ्युजन भएको भइ गर्छ। ल हाम्रो सायद लाग्छ यो क्लास चाहिँ यही P1 dot restaurant equal to R भनेर चाहिँ प्लेसको रेस्टुरेन्ट पनि सेट गर्नु मिल्यो होइन, रेस्टुरेन्टलाई आर बनाउन पनि मिल्यो। आर भन्न खोजेको एउटा चाहिँ प्लेस बनाएको हो, रेस्टुरेन्ट बनाएको, त्यही भन्न खोजेको कि एउटा प्लेसमा एउटै रेस्टुरेन्टको कन्सेप्ट एकदम ठिक लागेन मलाई, त्यही भएर पनि सायद त्यो एउटा बग हुनसक्छ होइन, फेरि एसाइन गर्दा त्यस्तो हुने भनेको त्यो बग पनि हुन पायो नि त, त्यही भएर धेरै टाइम वेस्ट गरेन मैले। अब हेर प्लेस ब्याक अगेन, प्लेसलाई हाम्रो चेन्ज गर्नु पनि मिल्यो, ए आरको प्लेस चाहिँ P2 बनाउनु पनि पाइयो होइन, अनि सेभ गर्नु पनि पाइयो, रेस्टुरेन्ट चाहिँ चेन्ज हुन्छ। अनि रेस्टुरेन्टको प्लेस चेन्ज गऱ्यौँ, प्लेसको रेस्टुरेन्ट चाहिँ चेन्ज हुनु त भयो नि त, नहुने कुरै भएन। अनि आरको प्लेस पनि एस हार्डवेयर the place पनि हुन्छ।
अनि P1 को रेस्टुरेन्ट are अनि भने त्यही अब्जेक्टलाई चेन्ज गरिरह, सेभ गर्नु पऱ्यो त्यत्तिकै पहिले चाहिँ एसाइन गर्नु चाहिँ पाइन्न। रेस्टुरेन्ट डट अब्जेक्ट डट अलले सब रेस्टुरेन्टलाई चाहिँ रिटर्न गर्छ, प्लेसलाई रिटर्न गर्दैन। प्लेस डट अब्जेक्ट डट अलले प्लेस रिटर्न गर्छ। अनि रेस्टुरेन्ट भए पनि नभए पनि अर्डर बाई युज गर्नु पाइयो होइन। रेस्टुरेन्ट डट अब्जेक्ट डट गेट गरेर चाहिँ गर्नु पाइयो होइन। गेट प्लेस फिल्टर गरेर प्लेस नेम, रेस्टुरेन्टबाट प्लेस नेम फिल्टर गर्नु पाइयो, प्लेसबाट रेस्टुरेन्ट नेमहरू फिल्टर गर्नु पाइन्छ, रेस्टुरेन्टभित्र गएर प्लेसभित्र गएर नेम यताउति गर्नु चाहिँ पाइयो। डिलिट गरेपछि चाहिँ restaurant, if you delete the place it will be deleted assuming that the one to one field was defined with on delete भने। अब रेस्टुरेन्ट डिलिट गर्छु भने त्यसको जुन रिलेसनसिप हुन्छ कुनै पनि अर्को टेबलसँग त्यो अटोमेटिकली चाहिँ डिलिट हुन्छ। P2 delete गऱ्यौँ भने प्लेस डिलिट गर्छौँ भने रेस्टुरेन्ट डट अब्जेक्ट डट अलमा सबै रेस्टुरेन्ट पनि आउँदैन होइन। If you delete a place its restaurant will be deleted. Place delete गऱ्यो रेस्टुरेन्ट पनि त्यहाँबाट डिलिट चाहिँ हुन्छ भन्न खोजेको, किनभने वान टु वान त्यहाँ फिल्डै आउँदैन नि त, त्यही भएर। एड अ वेटर भन्यो, वेटर एड गर्ने, वेटर अब्जेक्ट, वेटर तिमीलाई थाहा नै छ फरेन की कसरी गर्न सकिन्छ भनेर। ल त्यही नै हो है। अब अरू त यसमा त्यस्तो बढी केही पनि छैन। वान टूमा रिभर्स रिलेसनसिप पनि बताइदिएँ। अब अपडेट गर्ने भनेको त अब्जेक्ट आयो, इन्स्टेन्स आयो भने डट फिल्ड भनेर एक्सेस गर, बस भइहाल्छ। अपडेट गर्नु त्योभन्दा बढी केही गर्नु पर्दैन कि, नत्र भने यहाँ अरू त यहाँ मैले फेरि अहिले केही पनि गर्दैन, धेरै पनि टाइम हाम्रो चाहिँ वेस्ट भयो लगभग होइन। ल आजको भिडियो मैले यहीँ एन्ड गर्छु। कुनै कन्फ्युजन भयो मलाई भन्नु होला। यो भिडियो मैले यहीँ एन्ड गरेँ।